जस्तो लागिरहेको यार यहाँबाट खुट्टा त्यो समाउँछु।
गोरु र तारकेश्वर पर्दा
धादिङको कहिले
है
हो के गर्दा?
हिजो गोरु लिएर भने होइन, हिजो गोरु लिएर भने होइन केपीले घर गोरु पुऱ्याएर भन्दा चाहिँ अनि लालीमा साथै
ए तिनीहरूको गोरु
धादिङलाई सपोर्ट होइन हामी है।
आया
काटी हाल्छ
हट्न यहाँ अटिनु पऱ्यो कि एकचोटि मिलाउनु नसक्नु लाग्दैन खुलेन।
सेतो पनि सास फेर नि त ल।
पुच्छर ठडाइ ठडाइ
फोहोर भइसक्यो नि।
दियो दियो यस
भाग्यो बेला बोल्दा चाहिँ रमाइलो हुने हो।
सबै भागे
हेर त्यसले पुपु गरे भएर कस्तो उडेको।
अँ
सेतो
अर्कोले त पुच्छर ठडाइ ठडाइ भिड्दा रहेछ, यसले चाहिँ त्यस्तो गर्दा रहेछ है।
मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ।
बर्बाद छ।
एकचोटि टाउको फुस्केपछि जसले पेले त्यसले जित्यो ल, त्यही हो।
भुँडी भुँडीमा हानेर लखड्यो।
अब यो रातो यो सेतो फुस्क्यो होइन, अनि लोहार्न थाल्यो भने त्यो जितिसक्यो।
तर त फेरि घुमेर दियो भने दियो भने
प्रदेश नम्बर यो चाहिँ प्रदेश 2,
ए मासु थर्क्यो होइन
प्रदेश 2 क का सांसद माननीय केशवराज पाण्डेज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
रिस उठेर फेरि फर्केर आएर हान्ने जस्तो हुन्छ होला यसलाई नि।
जाँड खाएर ल्याउँछ नि कहिले त है,
बौला बनाएर
धन्यवाद।
गाजा खाएर
त्यो त ल
जाँडले उसमा पो त त्यो सुदिपे बाहुनले लगायो बेला होइन
यतिका धेरै आदरणीय जनताहरू उपस्थित हुँदा यसलाई हामी व्यवस्थित पनि गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू
मोमो खर्लक्क उठिँदा त्यो बेला होइन अचार
हो भने
अहिले मात्र होइन, तथा
सब मुहा
यस्तो
पूर्वै गर्छ।
कसले जित्छ ल भन त?
हरेक वर्ष पशु अधिकार कर्मीहरूको तर्फबाट
कुन चाहिँ जित्छ ल भन ल? मैले भने त
तारुकावासीले यो गोरु जुधाइ पहिलो दोस्रो हुने त्यसबाट गोरु मान्यज्यूसँग पनि
मन्डी चण्डी मन्डी
मेरो नि पुलिस पुलिस भएर यस्तो भइसक्यो।
कुराकानी गऱ्यौँ। हामीले कृषक लगायतका अन्य कुराहरू यो थप्ने बेलामा हाम्रो आन्तरिक उत्पादन प्रवर्धन गर्ने
कुन रङ्गको कमी
ल
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा पनि यसको बारेमा कुराकानी भएको छ।
तिमीले हार्ने हो नि त्यसो भए पाली पिली गरौँ।
अलिकता रकम चाहिँ त्यसलाई वर्ष अभियान कुराकानी भएको छ, त्यहाँ पनि हामी कुराकानी गरौँ र त्यहाँको तारकेश्वर गाउँपालिकाले पनि लगानी गरेर आउँदो वर्ष यसलाई वास्तवमा यहाँदेखि वास्तवमा स्तरीयको रूपमा यो बन्न सक्ने यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो बारेमा सोधौँ।
काले पिले गरौँ जसले तल लगेर उहाँ दे भाइ दे, म तेरो सपोर्टमा छु, फुल सपोर्ट। गोरु न सपोर्ट गरेर ल केटीलाई तैँले सपोर्ट गरिस् भने त केटी नै हुन्छस्।
त्यसको निम्ति प्रदेश सभाको सदस्यको हैसियतले र यो नुवाकोट वासीको हैसियतले गर्ने सम्पूर्ण सहयोग यहाँहरूलाई उपलब्ध हुनेछ भन्दै म आफ्नो सानो भनाइ यही टुङ्ग्याउँछु।
त्यो भन, त्यो हान्ने कुरा छ भने हामीले नेपाल र इन्डिया गेम परिरहेको केटीहरूको, म केटी है तिम्रो सपोर्टमा छु भनेर त्यहाँ गर्दा हुन्छ फुटबल खेल्नेहरू त्यहाँ मासला कुरो बुझ्नु नि।
धन्यवाद, नमस्ते।
अलि हो र अब न कस्तो गरी भइरहेको के गर्ने त्यो त चिसो बल्ल चिसो आयो।
केशवराज पाण्डेज्यूलाई पक्कै नै अस्ति अलि अगाडि एकपल्ट कुरा भयो, त्यो पशु अधिकारको कुराका बेला चाहिँ यो गोरुहरू यस्ता जात हुन् जसलाई चाहिँ चराउन लिएर गएको बेलामा पनि यो दिन्छन्। यसलाई हामीले एकीकृत गरेर अझै समृद्ध हुनबाट ऐतिहासिक बनाउने हिसाबले संस्कृतिको जगेर्ना गर्ने हिसाबले
चराउनु लगाएन नि एक दुईवटा रुट हाल्छ अरे यार यिनीहरूले त।
यिनीहरूले जोत्न जोत्दैन अरे,
हामीले एकीकृत रूपमा सञ्चालन गरेका छौँ भने हामीले यसमा केही पनि बिराएका छैनौँ भन्ने कुरा चाहिँ हामी पत्रकार मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
कसले नै यिनीहरू पनि जोत्दैन। यस्तो यस्तो दुखिरहेको मेरो त यो टेक ढाड दुख्छ एक साइड मात्रै के मसिलो भइसक्यो।
अहिले जुधिरहेको गोरु एकदमै घमासान रूपमा जुधिरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
एक सर्ट लाग्यो भने त्यसलाई कुन चाहिँलाई मर्छ त्यो।
विनोद श्रेष्ठको र सुशान्त श्रेष्ठको गोरु जुधिरहेको छ।
कस्तो डर
यसपछि एकदमै अहिले हेर्न लागि हार्दिक अनुरोध गर्दछु।
पऱ्यो त टिभी हो कि रेडियोमा
झगडा पऱ्यो एकदम।
खै सब अब तल तल जाऊँ न त।
के भा
ए मान्छे लड्यो होला त्यहाँ।
बुढोले पाएका
त्यो बुढा सेल्फिन्छ अहिले अनि
क्यामेराम्यान त क्या पुलिसहरूलाई हालेर गइरहेको रहेछ।
मान्छे कान बिजिरह।